हरेक विकासको कथा एउटा सपनाबाट सुरु हुन्छ। सपनाले योजना बन्छ, योजनाले प्रतिबद्धता खोज्छ र प्रतिबद्धताले परिवर्तन ल्याउँछ। त्यही परिवर्तन जनताको जीवनस्तर सुधार गर्ने प्रक्रियाको रूपमा अघि बढ्छ। विकास एकैपटक हुने चमत्कारिक प्रक्रिया होइन, यो त बिस्तारै हुने दीर्घकालीन प्रक्रिया हो। 5 वर्षअघि विकासको प्रतीक्षा गरिरहेको पाख्रिवास नगरपालिका वडा नम्बर 8 आज परिवर्तनको एउटा सशक्त उदाहरण बनेको छ। करिब 4000 जनसङ्ख्या रहेको यस वडाले सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिका र वडा कार्यालयको समन्वयमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, खानेपानी, पर्यटन, संस्कृति, सुशासनदेखि विपद व्यवस्थापनसम्म विकासका थुप्रै नयाँ काम गरेको छ। आज हामी हेर्दैछौँ विगत 5 वर्षमा यस वडाले तय गरेको समृद्धिको यात्रा। शिक्षा। शिक्षा नै समृद्ध समाजको पहिलो आधार हो। यसै कुरालाई आत्मसात गर्दै यस वडामा रहेको एक माध्यमिक विद्यालय र 3 आधारभूत विद्यालयमा गुणस्तरीय शिक्षा दिलाउने उद्देश्यले शैक्षिक वातावरण सुधारलाई पहिलो प्राथमिकतामा राखियो। विद्यालयका भवन तथा भौतिक पूर्वाधार विस्तार गरियो।
विद्यार्थीहरू चाहिँ बाहिर बाहिर पढाउने स्थितिमा थिए, यहाँदेखि बसाइसराई जाने धेरै गइरहेको थियो। जब हामीले त्यसलाई मध्यनजर गरिसकेपछि विद्यार्थीहरू फेरि ल्याउने काम भइरहेको छ। त्यसपछि स्कुलको भित्री जुन भित्र केही पनि थिएन, तपाईँको अफिस जस्तै थिएन, त्यसको लागि वडाको 1 लाख बजेटबाट चाहिँ व्यवस्थापन पुरा गरियो। बस्ने सिटहरू, त्यसपछि अरू स्कुलको धेरै सामग्रीहरू, आवश्यक कुराहरू जस्तो भर्खर शिशुका बच्चाहरूलाई त्यो देखाउनका लागि एउटा टिभी हुन्छ नि, त्यो पनि हामीले वडा मार्फतै दियो। अनि अत्याधिक गर्मी हुने हुनाले यस ठाउँमा चाहिँ अब फ्यानहरूको उपलब्ध गराइयो वडाबाट। धेरै धेरै सुधारहरू भइरहेको छ। आउँदा दिनहरूमा अब नयाँ कामहरू हामी थालनी गर्ने भन्ने कुरा छ।
विद्यार्थीहरूलाई झोला वितरण गरियो। विद्यालयमा wifi, computer, laptop, smart board, smart TV, fan तथा खेलकुद सामग्री उपलब्ध गराइयो। उत्कृष्ट शिक्षक तथा विद्यार्थीलाई सम्मान र पुरस्कार प्रदान गरियो भने साना बालबालिकाका लागि कार्पेट व्यवस्थापन गरियो। फलस्वरूप कुनै समय आधारभूत शैक्षिक सामग्री, भौतिक पूर्वाधार अभाव झेलिरहेका विद्यालयहरू अहिले प्रविधि मैत्री बन्दै गएका छन्। पठन पाठन गर्न सहज बनेको छ। यसले शैक्षिक गुणस्तर सुधारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। स्वास्थ्य। स्वस्थ नागरिक समृद्ध समाजको आधार हो। स्वास्थ्यमा सहज सेवा दिने उद्देश्यले वडाले टोलमा नियमित स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। वडावासीको स्वास्थ्यलाई ख्याल गर्दै प्रत्येक महिना 4 टोलमा एक एक पटक स्वास्थ्य शिविर गरिँदै आएको छ। यसले अति आवश्यक सेवामा बाहेक वडावासीलाई टाढाका अस्पताल धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। वडाको एकमात्र मुगा स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै नयाँ भवन, bed, furniture, computer, fridge, wifi लगायत आवश्यक सामग्री व्यवस्थापन गरिएको छ। औषधि वितरण, प्रसुति सेवा, पोषण कार्यक्रम तथा जनचेतनामूलक अभियान सञ्चालन गर्दै आएको छ। सुत्केरी महिलालाई प्रति व्यक्ति 2500 रुपैयाँ पोषण भत्ता समेत उपलब्ध गराइँदै आएको छ। अपाङ्गता भएका तथा अशक्त नागरिकलाई राज्यबाट प्राप्त हुने सेवा सुविधामा सहज पहुँच दिलाउने कार्यलाई समेत निरन्तरता दिइँदै आएको छ।
पूर्वाधार। पूर्वाधार विकासको मेरुदण्ड हो। सडक पुगेपछि सम्भावना पुग्छ। विगत 5 वर्षमा वडाभरिका गाउँ बस्ती सडक सञ्जालले जोडिने अभियान तीव्र मात्रै बनेन, गाउँका सडक 12 महिना सञ्चालन गर्ने गरी काम गरिँदै आएको छ। काभ्रे, घामे, मालबासे, भुल्के, वैकुण्ठ जाने सडक लगायतका सडक निर्माण स्तरोन्नति गरिएको छ। सडकलाई वर्षभरि सञ्चालन योग्य बनाउन विभिन्न स्थानमा सोलिङ र ढलान तथा संरचना निर्माण गरिएको छ। वडामा एक झोलुङ्गे पुल निर्माण गरिएको छ। मालबासे चुम्माङ मोटरेबल पुल निर्माण गरिएको छ। त्यसैगरी अरुण करिडोर भुल्के उत्तरपानी सडक जोड्ने महत्त्वपूर्ण परियोजना पनि अगाडि बढिरहेको छ।
पाख्रिवास नगरपालिकाको वडा नम्बर 8 को भूगोल वस्तुस्थिति हेर्दाखेरि त्यहाँका जनताहरूले चाहिँ आफ्नो क्षेत्रमा उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउनका लागि पहिलो कुरा सडकलाई प्राथमिकता दिनुपर्छ भन्ने खालको माग आएको थियो। सोही बमोजिम हामीले अब राज्यबाट आउने र पालिकाले वडालाई दिने बजेटबाट चाहिँ पहिलो प्राथमिकता हामीले सडकलाई गऱ्यौँ। त्यसपछि हाम्रो भूगोल अत्यन्तै विकट भएकोले सिँचाइको कुरामा अलि धेरै चाहिँ तपाईँको कठिनाइ भएको कारणले गर्दा किसानहरूले चाहिँ हिउँदे सिजनमा चाहिँ तपाईँको तरकारी खेतीहरू उत्पादन गर्नलाई गाह्रो हुने भएको कारणले हामीले सिँचाइको व्यवस्थापन गऱ्यौँ, पाइपहरू वितरण गऱ्यौँ, खोलाका मुहानहरू संरक्षण गरेर जनताका आँगनहरूमा सिँचाइको लागि व्यवस्थापन गर्ने कोसिस गऱ्यौँ। भले हामीले त्यो कोसिस गरिराख्दाखेरि किसानको चित्तबुझ्दो काम त हामीले गर्न सकेका छैनौँ। हामीसँग राज्यले पाउने सेवा सुविधा बजेट भनेको चाहिँ पर्याप्त मात्रामा छैन। किसानका थुप्रै समस्याहरू छन्, माग जोरदार रूपमा आएका छन्, त्यही हिसाबले हामी अघि बढ्यौँ।
खानेपानी। स्वच्छ पानी स्वस्थ जीवन भन्ने कुरालाई आत्मसात गर्दै खानेपानी विस्तारलाई पनि प्राथमिकतामा राखियो। यस अन्तर्गत मुहान संरक्षण, ट्याङ्की निर्माण, पाइप विस्तार, नयाँ धारा जडान तथा पुराना कुवाको संरक्षण गरिएको छ। घामे, काभ्रे लगायतका क्षेत्रमा नयाँ खानेपानी आयोजना विस्तार गरिएको छ। फलस्वरूप खानेपानीको समस्या भोग्दै आएका वडा नम्बर 8 वासीका लागि थोरै भए पनि जीवन सहज बन्दै गएको छ। विद्युत। उज्यालो घर उज्यालो भविष्य। वडाभर विद्युत सेवा विस्तार गरिएको छ। काठका पोल विस्थापित गरिएको छ। बसाइसराई गरी आएका परिवारलाई सहजै रूपमा विद्युत मिटर उपलब्ध गराइँदै आएको छ। वडाका सबै बस्तीमा विद्युत पहुँच विस्तार गरिएको छ। सिँचाइ कृषिको पहिलो शर्त हो अनि भरोसा हो। कृषि उत्पादन वृद्धि गर्न तथा दीर्घकालीन रूपमा कृषिमा आत्मनिर्भर बनाउन सिँचाइलाई विशेष प्राथमिकता दिइएको छ। प्रत्येक घरका करेसाबारी तथा खेत खेतमा सिँचाइ व्यवस्था गर्ने गरी तयारी गरिरहेको छ। यो अवधिमा वडाभित्र 40 लाखदेखि 1 करोड रुपियाँसम्मका लागतमा 6वटा ठूला कुलो निर्माण गरिएका छन्। त्यस्तै साना कुलो निर्माण, मर्मत तथा कृषकको आवश्यकताको आधारमा सिँचाइका लागि पाइप समेत वितरण गरिएको छ। कृषि तथा खेती प्रणालीमा अहिले परिवर्तन देख्न पाइन्छ। कृषि तथा पशुपालन। कृषि तथा पशुपालन आत्मनिर्भरताको आधार हो। यो वडामा धान, मकै, कोदो, तोरी, बदामसँगै केरा, आँप, सरिफा लगायतको बाली उत्पादन हुने गरेको छ। वडाले एक घर एक बगैँचा अभियान मार्फत फलफुलका बिरुवा वितरण गरिँदै आएको छ। कृषि पेसालाई सहज बनाउन मिनी ट्रिलर लगायतका प्रविधि वितरण गरिएको छ। बिउ बिजन, कृषि औषधि लगायत आधुनिक कृषि प्रविधि कृषकसम्म पुर्याइएको छ।
अन्न, दलहन तथा फलफूल उत्पादनलाई प्रोत्साहन गरिँदै आएको छ। त्यस्तै बाख्रा पालन, मौरी पालन, माछा पालन लगायतका व्यवसाय मार्फत कृषकको आय आर्जन वृद्धि गर्ने प्रयासलाई सहयोग गर्दै आएको छ। संस्कृति र पर्यटन। संस्कृति हाम्रो पहिचान र पर्यटन समृद्धिको आधार हो। संस्कृति संरक्षण गर्नतर्फ घामे शिवालय मन्दिर निर्माण गरिएको छ। वडामा रहेका राजदेवी मन्दिर, राम सीता मन्दिर, राम मन्दिरमा घेराबारा रङरोगन गरिएको छ। त्यस्तै आवश्यकता अनुसार धार्मिक तथा सांस्कृतिक सम्पदामा संरक्षण र पूर्वाधार निर्माण समेत गरिएको छ। वडामा रहेका फुरामाङ थान समेत घेराबारा र भवन निर्माण गर्न सहयोग गरिएको छ। त्यस्तै वार्षिक पूजाआजा तथा कार्यक्रम गर्दा समेत विभिन्न कुरामा सहयोग गर्दै आएको छ। पर्यटनतर्फ भुल्के देवी धार्मिक तथा पर्यटकीय स्थलसम्म पुग्ने सडक सहज बनाइएको छ। थप पोखरी निर्माण, धारा निर्माण गरिएको छ। घेराबारा र बत्ती जडान गरिएको छ। हरेक वर्ष वैशाख 1 गते लाग्ने मेलालाई वडा मार्फत व्यवस्थित गरिएको छ। जलदेवी सिमसार पर्यटकीय क्षेत्र समेत यही वडामा रहेको छ। राजदेवी सामुदायिक सल्लेरी वनमा पिकनिक स्थल निर्माणको काम अघि बढेको छ। मुगाका ऐतिहासिक घरहरू तथा अन्य पर्यटकीय गन्तव्यको प्रचार प्रसारलाई पनि प्राथमिकता दिइएको छ। सूर्यबहादुर थापा फाउन्डेसन निर्माणको काम समेत अघि बढेको छ। फलस्वरूप अहिले वार्षिक हजारौं आगन्तुक पुग्ने वातावरण बन्दै गएको छ। विपद व्यवस्थापन। विपदका बेला वडा नागरिकसँगै उभिँदै आएको छ। प्राकृतिक विपदबाट प्रभावित परिवारलाई राहत उपलब्ध गराउँदै आएको छ। बाली क्षति भएका कृषकलाई समेत सहयोग गर्दै आएको छ। विपन्न परिवार र एकल महिलालाई घर बनाउन जस्तापाता वितरण गरिँदै आएको छ।
जोखिमयुक्त क्षेत्र पहिचान गरी सुरक्षित बसोबासका लागि आवश्यक पहल समेत गर्दै आएको छ। सम्मान र सामाजिक उत्तरदायित्व। वडा कार्यालयले वर्षेनी वडाका अग्रज, ज्येष्ठ नागरिक, उत्कृष्ट विद्यार्थी तथा समाजका अगुवाहरूलाई सम्मान गर्दै समाजमा योगदानको कदर गर्ने परम्परालाई निरन्तरता दिइएको छ। सामाजिक सुरक्षा भत्ता र नवीकरण टोल टोलमा पुगेर वितरण गर्दै आइएको छ। पिछडिएका वर्ग, महिला तथा दलित जनजातिलाई लक्षित गरी विभिन्न सचेतनामूलक कार्यक्रम गरिँदै आएको छ। खेलकुद र युवा। वडाभित्रका विभिन्न स्थानमा हुने वडा स्तरीय खेलकुद प्रतियोगितामा सहयोग समेत गर्दै आएको छ। फुटबल, भलिबल लगायत खेल सामग्री वितरण गरी युवालाई खेल मार्फत स्वस्थ र अनुशासित समाज निर्माणमा प्रेरित गर्दै आएको छ। यी बाहेक वडाले सुशासनका निम्ति समेत काम गर्दै आएको छ। वडा कार्यालयले प्रशासनिक सेवा छिटो, पारदर्शी र प्रभावकारी बनाउन आवश्यक उपकरण तथा प्रणाली जडान गरेको छ। वडाका सबै स्थानमा नेटको सेवा पुगेको छ। प्रविधिसँगै वडा कार्यालयबाट प्रवाह हुने सेवा सहज, सरल, पारदर्शी र गुणस्तरीय सेवा प्राप्त गर्न ठूलो सहयोग पुगेको छ। वडाले भ्रष्टाचार शून्य रणनीति अवलम्बन गरेको छ।
हामी जब चुनावमा उभिँदै गर्दाखेरि हामीले तीन चारवटा कुरा हाम्रो गाउँको नागरिकहरूसँग राखेका थियौँ। जस्तो सुरुमा शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी र अन्य कुराहरूमा हामीले राखेका थियौँ। विशेष गरी सडकहरू भयो। त्यो राख्नुको हामीले के थियो भने मान्छेको आधारभूत आवश्यकतामा आधारित खानेपानी, अहिले खानेपानी हाम्रो घरमा मान्छेलाई ठुलो मात्रामा नपुगे पनि एक गाग्री पानी भर्नको लागि जुन समस्या थियो त्यो समस्या हामीले हल गरेका छौँ र विभिन्न ट्याङ्कहरू गरेका छौँ। जस्तो स्वास्थ्यमा हामीले टोलै जम्मा हाम्रो 6वटा टोल छ, त्यो टोलमा प्रत्येक महिनामा एकपल्ट डक्टरहरू, हाम्रो आधारभूतको डक्टर, जिल्लाको डक्टर लगायत हाम्रो स्वास्थ्य मुगा स्वास्थ्य चौकीको डक्टरहरूलाई महिनामा एकपल्ट हामी पुऱ्याउँछौँ र बाह्य चाहिँ आवश्यकता अनुसार लान्छौँ र नियमित रूपमा चाहिँ हामी वडाको लाने गरेका छौँ। स्वास्थ्यको लागि हामीले त्यो सुधार गऱ्यौँ। शिक्षामा हामीले प्रत्येक तपाईँको शिक्षामा भौतिक संरचनाहरूको निर्माण, कार्पेटहरू भनौँ न, जति पनि बच्चाहरू अब बाल शिशुमा हुने बाल कक्षाको शिशुहरूलाई चिसोमा बस्ने अवस्था थियो हाम्रो। जब हामी निर्वाचित हुँदा त्यहाँ अब कार्पेटहरू ओछ्याउने कुराहरू, भित्ता लेखनको कुराहरू, फर्निचरको कुराहरू र स्मार्ट टिभी प्रत्येक चारवटा विद्यालय छ हाम्रो, चारवटा विद्यालयमा हामीले स्मार्ट टिभीहरू र वाइफाई जोडेर नयाँ नयाँ मनोरञ्जनको कामहरू, खेलकुद सामग्रीहरू पुर्यायौँ। र त्यसै गरिकन अब तपाईँको यो सडक मेन कुरा थियो, हामीले हाम्रो ग्रामीण सडकलाई चाहिँ मेन रोडभन्दा भित्री सडकलाई चाहिँ बाह्रै मास चलाउन सक्ने उद्देश्य हाम्रो थियो, तर त्यो हामीले गर्न सकेनौँ। र पोहोरदेखि हामीले सुरु गऱ्यौँ ग्राभेलहरू, सोलिङहरू गर्नलाई र मर्मतहरू, नाला काट्न चाहिँ पोहोरदेखि सुरु गरेका छौँ। र हाम्रो लक्ष्य भनेको प्रत्येक टोलमा एउटा घर, दुईवटा घर हुन्छ जति सडक पहुँच पुर्याउने, खानेपानी पुर्याउने, शिक्षा पुर्याउने र हामीले प्रत्येक बच्चाहरूलाई चाहिँ हामीले अब तपाईँको यो झोलाहरू, न्यानो कपडाहरू र विद्यालयमा कम्प्युटरहरू दिएर प्रोत्साहन गर्ने कामहरू हामीले गऱ्यौँ। शिक्षामा मुगाको मन्दिरहरूलाई तार घेराबारा गर्ने काम, निर्माण गर्ने काम, त्यसलाई त्यसको भौतिक संरचना निर्माण गर्ने काम हामीले गऱ्यौँ। 40 लाखदेखि 1 करोड बराबरको हामीले 6वटा कुलो निर्माण गरेको छ हाम्रो कार्यकालमा, मेरो कार्यकालमा।
8 नम्बरभरि वाइफाईको पनि व्यवस्था हामीले गरेका छौँ। हाम्रो पहिले सूर्यवर थापा लगायतका थापा परिवारको जुन भवनहरू, ऐतिहासिक भवनहरू छन्, अब त त्यस्तै अब गैयाथान, जलदेवी, अब भुल्के सिमसार, राजदेवी सामुदायिक वनको त्यो सल्लाहघारीको सुसावट बेग्लै छ, तर त्यसलाई व्यवस्थापन गर्न अझै सकेको छैन। किनभने वडामा थोरै पैसा आउँछ, त्यसले धेरै कुराहरू पुर्याउनु छ। हामीले गर्ने जति चाहिँ हामीले गरिरहेका छौँ, तर त्यसलाई अब पूर्वाधारहरू निर्माण गर्न, व्यवस्थापन गर्न चाहिँ हामी वडाबाट असम्भव छ र पनि हामीले सकेसम्म गरिराखेका छौँ र आगामी दिनमा हामी त्यसलाई एउटा पर्यटक स्थलको रूपमा र आम्दानीको स्रोत खोल्ने हाम्रो उद्देश्य छ।
5 वर्ष केवल समयको हिसाब होइन, यो परिवर्तनको यात्राको सुरुवात हो। कच्ची बाटोबाट सहज सडक, अभावग्रस्त विद्यालयबाट प्रविधि मैत्री शिक्षा, सामान्य स्वास्थ्य सेवाबाट सुविधा सम्पन्न स्वास्थ्य चौकी र टोल टोलमा शिविरसम्म, खानेपानी, सिँचाइ, कृषि, पर्यटन, संस्कृति र सुशासनसम्म। यात्रा अझै बाँकी छ, सपना अझै ठूलो छ, तर विगत 5 वर्षले एउटा विश्वास दिलाएको छ। एकताबद्ध प्रयास, सही योजना र नागरिक सहभागिता भए परिवर्तन सम्भव छ। यही परिवर्तनलाई अझ सशक्त बनाउँदै समृद्ध वडाको यात्रालाई निरन्तर अगाडि बढाउने हाम्रो साझा प्रतिबद्धता।